Hello beautiful people, welcome back to my channel. आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म नै सन्चै छु होइन। आज चाहिँ अलिकति हावा चलेर चाहिँ माइकको क्वालिटी चाहिँ राम्रो नआउन सक्छ होइन, साउन्डको क्वालिटी चाहिँ नराम्रो आउन सक्छ। साउन्डको क्वालिटी भन्दा पनि म आज हजुरहरूलाई एउटा राम्रो खबर दिन आएको छु कि होइन। आजको भ्लगमा चाहिँ हाम्रो जुन अहिले होइन के अरे सिङ्गल वर्क पर्मिट जुन डाइरेक्टिभ छ के भएको छ त्यसको फाइदाहरू के हो होइन, अनि त्यसको फाइदाहरू के हो र नेपालबाट आउनेहरूलाई या हामी यहाँ रोमानियामा बस्नेहरूलाई चाहिँ के फाइदा हो भन्ने विषयमा चाहिँ म अहिले छलफल गर्न गइरहेको छु। छलफल गर्नु पर्ने भन्दा पहिले चाहिँ होइन, प्लिज साथीहरू के लाइक सब्सक्राइब गर्नेहरूलाई होइन thank you so much. जसले भिडियो हेरिरहनु भएको छ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला होइन। अनि जसले सब्सक्राइब गर्नुभएको थियो होइन, बल्ल बल्ल 5K पुगेर 500 पुगाइदिनु भएको थियो, उहाँहरूलाई चाहिँ thank you so much. र जसले पनि भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई पनि thank you so much. र जो जो नयाँ साथीहरू जोडिनु भएको छ होइन, उहाँहरूलाई चाहिँ प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनु होला भनी अनुरोध गर्दछु। अनि आज चाहिँ अब मैले अस्ति स्टोरीमा पनि भनिसकेँ होइन, आज चाहिँ मेरो छुट्टीको दिन हो, वेडनेसडे छुट्टी हुन्छ, कहिले भिडियो बनाउन पाइन्छ कहिले पाइँदैन। अब हजुरहरूलाई थाहा छँदैछ होइन, अवगत छँदैछ मेरो ड्युटी यति लामो हुन्छ। अब अहिले चाहिँ म अस्ति स्यालेरी आएको थियो, स्टोरीमा पनि मैले भनेर हालेको थिएँ स्यालेरी आएको थियो, अनि त्यही स्यालेरी हाल्न चाहिँ म अब एटिएमतिर जाँदैछु। ल बाँकी कुरा यताउता त भइरहन्छ होइन। ल आजको भिडियो टपिकतर्फ लागौँ है साथीहरू। जुन अहिले होइन, ल फर्स्ट अफ अल जुन यो के अरे सिङ्गल वर्क पर्मिट डाइरेक्टिभ जुन युएले ल्याइएको छ होइन, युएले ल्याएको छ, मान्छेहरूले चाहिँ रोमानियामा भनेर टिकटकमा के केमा भाइरल भइरहेको देखेको थिएँ कि मैले। यो एक्चुअली टिकटकको के अरे यो रोमानियाको लागि मात्र नभएर यो चाहिँ अल ओभर युएको लागि हो होइन। अनि यो चाहिँ खास गरी यो ल्याइएको चाहिँ किन भन्दाखेरि जुन हामी नन युए सिटिजनहरू छौँ, हामीहरूको हक अधिकारको लागि, हामीलाई अलिकति यहाँ बाँच्नलाई, युरोपमा बाँच्नलाई सजिलो होस् भनेर त्यही भएर ल्याइएको के अरे डाइरेक्टिभ हो होइन, इनिसिएटिभ हो। सो यसको चाहिँ मेन मेन मुद्दाहरू के छ भन्दाखेरि खास गरी पहिले नेपालमा बस्नेहरू साथी के अरे नेपालबाट आउने जुन साथीभाइहरू छन् उनीहरूको विषयमा कुरा गरौँ। उनीहरूको विषयमा चाहिँ जसले वर्क पर्मिट अप्लाई गरिरहेको हुन्छ उनीहरूको लागि चाहिँ के हो भन्दाखेरि यो के अरे यो डाइरेक्टिभ चाहिँ जब अब पास हुन्छ, जब ओके भइसकेर जब लागु हुन्छ, त्यसपछि चाहिँ धेरैमा धेरै वर्क पर्मिट आउने दिन भनेको 90 दिनदेखि 120 दिन हो। 90 दिनदेखि 120 दिन भन्नाले 4 महिनादेखि लिएर सरी 3 महिनादेखि लिएर 4 महिना हो। यति पहिला चाहिँ अब हामीले होइन वर्क पर्मिट अप्लाई गरेपछि हाम्रो मतलब अब अफर लेटर आएर हामीले जब वर्क पर्मिटको लागि अप्लाई गर्थ्यौँ हामीलाई 6 महिना 7 महिना कसैलाई 8 महिना, कति कतिले सुनेको पनि होला 1-1.5 वर्ष लाग्यो भनेर होइन, त्यस्तो टाइम लाग्थ्यो। अब चाहिँ होइन, यो चाहिँ धेरै फास्ट ट्र्याकमा काम गराउनलाई यो ल्याइएको हो। यसको चाहिँ पहिलो फाइदा त्यो हो, तपाईँको 3 महिना 4 महिनामा वर्क पर्मिट झरिसक्छ। त्यसपछि तपाईँहरूको काम जे जसो छ होइन त्यो गरेर तपाईँ चाहिँ 5-6 महिनाभित्र रोमानियामा आइसक्नुपर्छ। र रोमानियामा भएको हामी होइन नेपाली दाजुभाइहरूको सन्दर्भमा चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ हामीसँग दुईवटा पेपर हुने गरेको छ होइन, एउटा आरसी रेसिडेन्ट कार्ड भइहाल्यो होइन, अनि एउटा भयो तपाईँको वर्क पर्मिट। दुईवटा हामीले यसलाई हामी चाहिरहेको हुन्थ्यो होइन, दुईवटा चाहिँ हामीसँग हुनै पर्थ्यो। अहिले चाहिँ त्यस्तो छैन, अहिले चाहिँ हाम्रो रेसिडेन्ट कार्ड र वर्क पर्मिट एउटै हुनेछ। यस्तो भइसकेपछि हामीहरूलाई चाहिँ के अरे यो टेन्सन भएन कि दुईवटा कार्ड बोकेर हिँड्नुपर्ने झ्याउ, त्यो झ्याउ, त्यो त एउटा कार्डको कुरा त भयो भयो। यसमा अझ सहज के छ भन्दाखेरि यदि तपाईँहरूलाई के अरे तपाईँहरू अब जस्तै अहिले हामी अरू साउको त्यहाँ काम गर्छौँ होइन, हामीलाई अब मन परिरहेको हुँदैन, के परिरहेको हुँदैन, रिलिजै लिन पर्ने के नै लिन पर्ने, हामी रिलिज नभइकन जान मिल्थेन नि त, चाहे राम्रो होस् नराम्रो होस्।
जस्तो रिलिज भयो भने लिएर हामी अर्को काम ठाउँ अप्लाई गर्न पर्थ्यो नि, त्यो चाहिँ भएन क्या। अब हामीलाई काम मन परेछ भने हामीले रिजाइन लेटर दिने हो, अर्को ठाउँ खोज्ने अनि हामीले काम गर्ने हो होइन। त्यो अर्को फाइदा छ। अर्को फाइदा हाम्रो रोमानियामा भएको साथीभाइहरूको सन्दर्भमा चाहिँ के छ भन्दाखेरि पहिला पहिला चाहिँ अब साहुहरूले के अरे पहिला पहिला चाहिँ अब साहुहरूले लाइक अब तँलाई तँ जा म तँलाई काममा राख्दिनँ भनेर निकालिदिएपछि तपाईँहरूसँग अरू बाटो हुन्थेन नि त, घर जान बाहेक अरू उपाय नै हुन्थेन होइन। किनभने तपाईँलाई न उसले रिलिज पेपर दिएको छ न केही दिएको छ होइन। अब वर्क पर्मिट कसले बनाइदिने के गरिदिने त्यस्तो टेन्सन हुन्थ्यो नि त, धेरै झन्झट हुन्थ्यो। अब चाहिँ होइन, यदि तपाईँहरू होइन तपाईँहरू 2 वर्ष एकैछिन साथीहरू, यदि तपाईँहरू होइन 2 वर्षभन्दा तल बस्नु भएको छ र यो सिङ्गल वर्क पर्मिट अप्लाई भइसकेको छ होइन, सिङ्गल वर्क पर्मिट अप्लाई भइसकेपछिको कुरा उयो गरौँ होइन। त्यसपछि चाहिँ यदि तपाईँलाई कुनै साहुले राखेन, काम गरेर तपाईँ काम गरिरहनु भएको छ, तपाईँलाई नजा भनेर अब निकालिदियो, के भयो त निकालिदियो भने चाहिँ तपाईँले यदि 2 वर्ष तल बस्नुभएको छ, के अरे 2 वर्ष नपुगेर 1 वर्ष 1.5 वर्ष हुनुभएको छ भने तपाईँले चाहिँ 3 महिनामा तपाईँले आफ्नो काम खोजेर तपाईँ जहाँ पनि लाग्न सक्नुहुन्छ विदाउट उसको है, फेरि के अरे रिलिज पेपरको होइन। जब तपाईँसँग कुनै पेपर सेपर छैन, उसले रिलिज दिएको छैन, अब के हो के हो होइन, त्यसरी जान सक्नुहुन्छ। र जब 2 वर्ष बितिसकेको छ भने चाहिँ तपाईँसँग 6 महिनाको चान्स हुन्छ, कुनै साहुले तपाईँलाई निकालिदिए पनि तपाईँले आफै काम खोजेर आफै गर्नु पाउनु हुने तपाईँसँग 6 महिनाको चान्स हुन्छ होइन। अब मेन प्रश्नतिर अब साथीमा आउँ होइन, सबैको मनमा होला अनि जुन हामीहरू यहाँ भइरहेकोले चाहिँ अब रिन्यू गर्नुपर्ने हो कि त्यसले नै हुन्छ कि भन्ने त्यो छ नि, त्यो चाहिँ अब आफ्नो आफ्नो कन्ट्री अनुसार हो होइन। अब कुन कन्ट्रीमा कस्तो कुन कन्ट्रीमा कस्तो होला, रोमानियाको पनि बेग्लै छ। त्यो चाहिँ अब जब पहिले चाहिँ मेन कुरा है, यो चाहिँ तपाईँको 2026 मेको 22 तारिकभन्दा पहिले पहिलेसम्म सबै युए कन्ट्रीमा लागु के अरे भइसक्नु पर्नेछ भनेर यो चाहिँ युएको उसको अब अफिसबाट निर्देशन आएको भनौँ न होइन, त्यस्तो छ। अब यो चाहिँ 2026को मई 22 भन्दा पहिले पहिले सबै ठाउँमा अप्लाई हुन्छ। अब यो चाहिँ त्यसपछि नै थाहा हुन्छ कि अब हामीले पनि अब रिन्यू गर्नुपर्ने हो कि या यही कार्डमा हुने हो होइन, अब यही कार्डमा हुने हो भन्ने अब त्यो चाहिँ अब त्यतिखेर गएर थाहा हुन्छ। अब साथीहरू आजलाई त यस्तै छ होइन, नयाँ ठाउँमा घुमिएको छ अर्काको देशमा होइन। अब चिसो छ साथीहरू, मलाई चाहिँ अब के अरे आज चाहिँ त्यस्तो खासै चिसो लागेन, हिजो अस्तितिर चाहिँ एकदम डेन्जरै चिसो थियो होइन मकाउमा। ल इन्फर्मेसन चाहिँ साथीहरू यति नै थियो। अब हालखबर सबै यस्तै छ। यति भन्दै अब आजको भ्लग चाहिँ यहाँ टुङ्गाउनु पऱ्यो होइन साथीहरू। अब टेक केयर, जय नेपाल। तर लाइक चाहिँ नगर्नु बिर्सिनु होला होइन प्लिज साथीहरू होइन। सक्दो यो इन्फर्मेसन तपाईँको साथीहरूसँग सेयर गर्नु होला र मेरो च्यानललाई लाइक सब्सक्राइब सेयर गर्न चाहिँ नबिर्सिनु होला साथीहरूलाई। ल जय नेपाल, बाई बाई।